नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा आजबाट राप्रपाको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा आज काठमाडौँ भित्रिँदैछ। यसै सेरोफेरोमा रहेर के छ, कस्तो रह्यो, उद्देश्य प्राप्ति भयो कि भएन लगायतका विषय आज हामी उठाउन गइरहेका छौँ।
उता राख्दै।
त्यसको लागि आज हाम्रो स्टुडियोमा राप्रपाका केन्द्रीय सदस्य विक्रम बहादुर थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राप्रपाको यो 15 दिन लगभग होइन, 15 दिन लामो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा भनेर भनियो, आज सम्भवतः काठमाडौँ भित्रिँदैछ। उद्देश्य प्राप्ति भयो कि भएन?
यो जुन उद्देश्यबाट पार्टीले, हाम्रो नेतृत्वले यो अभियानको बारेमा सोच विचार राख गर्यो र जुन कार्यको थालनी भएको थियो, सोचेभन्दा आजसम्ममा चाहिँ नि धेरै राम्रो प्रगति भएको अथवा सम्पूर्ण पक्षका जनताहरूबाट रेस्पोन्स गरेको पाइयो। ताप्लेजुङको म आफै पनि त्यहीँ सहभागी भइरहेकै थिएँ। ताप्लेजुङको त्यो के अरे हिउँ परिराखेको बेलामा, पानी आइराखेको बेलामा, बर्सात भइराखेको बेलामा पनि हाम्रो त्यो कार्यक्रमको थालनी हुन लागिराखेको बेलामा त्यहाँका जिल्लावासी जनताहरूबाट भएको अवस्था र त्यहाँ उहाँहरूको श्रद्धापूर्वक बडो उत्सुकतापूर्वक शुभकामना दिन र हाम्रो त्यो कार्यको थालनी गराउनको लागि जुन उपस्थितिहरू देखेँ, पानी पर्दाखेरि त्यो बर्सातको त्यो ठन्डीमा पनि देखेँ, त्योदेखि हरेक दोबाटो हरेक बस्तीहरूमा छिर्दै आउँदादेखि त्यहाँबाट पाँच थरमा आएर गर्दाखेरिसम्मको अवस्था मौसमको प्रतिकूल हुँदा हुँदै पनि जनताहरूले परवाह नगरेर यो के अरे कार्यक्रमलाई साथ दिँदै अगाडि बढ्ने हौसला दिनुभयो।
प्रदेश नम्बर 2 कस्तो रह्यो?
प्रदेश नम्बर 2 हामीले जे भन्ठानेका थियौँ त्योभन्दा अझ धेरै राम्रो पायौँ, अत्यन्त राम्रो पायौँ। म आफैलाई पनि के अरे यहाँ हाम्रो त्यहाँ धेरै कुराहरू भन्थे, प्रदेश नम्बर 2 मा जनता हिन्दू राष्ट्रको पक्षमा असाध्यै धेरै, अन्तभन्दा पनि अझ बढी, अनि राज संस्थाको बारेमा पनि अझ बढी,
सम्भवतः आज ज्ञानेन्द्र शाह पनि जाँदै हुनुहुन्छ जनकपुरमा र त्यहाँ पनि भव्य तयारीहरू भए भनेर भनिन्छ। भन्दाखेरि आम पब्लिक अझ प्रदेश नम्बर 2 मा चाहिँ राजतन्त्र र हिन्दू राष्ट्रप्रति चाहिँ अझै
अझ बढी, असाध्यै बढी चाहिँ नि श्रद्धापूर्वक र हाम्रो के अरे हाम्रो बस्ती बस्तीबाट हाम्रो चाहिँ नि के अरे यो स्वाभिमान यात्रा गइराखेका थियो। त्यहाँ झन्डा लिएर बस्ने, कोहीले फुल लिएर चाहिँ पूजा गर्ने,
यो उद्देश्य चाहिँ के रहेको थियो खासमा राप्रपाको यो मेची महाकाली स्वाभिमान भनेर हिन्दू राष्ट्र र राजतन्त्रप्रतिको जनजागरण?
हाम्रो जनजागरण नै हो। वास्तवमा के भने हामी होइन, हाम्रो उद्देश्यको बारेमा कुरा गर्नु पर्दाखेरि यस वर्ष हाम्रो दुईटा मात्रै अथवा एउटा मात्रै होइन, मुख्य रूपमा हिन्दू राष्ट्रलाई के अरे कायम गर्नु पर्यो। दोस्रोमा चाहिँ अब राजतन्त्रको बारेमा, राज संस्थाको बारेमा, राजाको बारेमा चाहिँ नि एउटा यो के अरे चुनावभन्दा माथि उठेको एउटा समग्र सबैलाई समेट्न सक्ने एउटा संस्थाको आवश्यकता हिजोभन्दा अझ आज दिन प्रतिदिन अझ बढ्ता भएर आएको अनुभव भएको छ।
अनि राप्रपाले चाहिँ अब यो राजतन्त्र र हिन्दू राष्ट्रलाई कहिलेसम्म चाहिँ मागी खाने भाँडो बनाउँछ भनेर पनि भन्छ, कहिलेसम्म चाहिँ आम नेपाली जनताको आँखामा छारो हाल्छ भन्ने विश्लेषण पनि यदाकदा हुने गरेको छ।
होइन, अब हेर्नुहोस्, अब यो कुरो त सबैले राजनीतिक गर्ने मान्छेहरूले आफ्नो कुरा राख्नु स्वाभाविक होला। र अब एउटा यो घाम जस्तो छर्लङ्ग भइराखेको कुरालाई कति दिनसम्म ढाकेर, सूर्यलाई हत्केलाले कति दिनसम्म ढाकेर लाने भन्ने अवस्थाको चाहिँ अहिले अवस्था देशमा मैले देखिरहेको छु। त्यसो भएर मागी खाने भाँडो होइन यो। नेपाल र सम्पूर्ण नेपाली र नेपाल र नेपालीको सर्वोत्तम हित र उन्नतिको लागि नै राप्रपाले लिएर हिँडेको मार्ग नै मात्रै सही हुन सक्छ भन्ने कुरा चाहिँ जब के अरे याद गरिँदैन तबसम्म यो देशले अझ धेरै दुःख भोग्नुपर्छ भन्ने चाहिँ नि मैले निवेदन गरेँ।
तर जे जस्तो माग चाहिँ यति बेला राप्रपाले अथवा राप्रपाले बोकी आएको एजेन्डा चाहिँ संविधानको बरखिलाफ छ, संविधानको अगेन्स्ट छ भनेर पनि भनिन्छ।
हजुर, अब यो संविधानको परिधिभित्रै छ भनेर हामीले भनिरहेछौँ र हामीले यो देशलाई विखण्डन गर्नुपर्छ, टुक्र्याउनुपर्छ भनेको छैनौँ। बरु हामीले त के भनेको हो भने यो संघीयताले नै देश टुक्रिने अझ बढी सम्भावना भएर गएको छ, देखिहाल्नु भएको छ तपाईँहरूले है। त्यसो भएको हुँदाखेरि देशको विखण्डन हुनुहुन्न भन्ने कुरा त राप्रपाको मात्रै सोचाइमा छ, अरूलाई त जेसुकै भए पनि हुन्छ भनेर चाहिँ उहाँ पनि सस्तो राजनीति गरिराख्नु भएको छ अरू उहाँहरूले। त्यो आधारमा हेर्नु पर्दा र यो नेपालका एक थरी तपाईँहरू जस्तो पत्रकार साथीहरूले, सञ्चारका साथीहरूले पनि यो नेताहरूको पछाडि र पार्टीको पछाडि विश्वास गरेर जसरी गरिराख्नु भएको छ, कुनै दिन तपाईँहरूले नै मलाई यहीँ बोलाएर भन्नुपर्छ, तपाईँले यस्तो बेला यसो भन्नुभएको थियो, आज वास्तवमा सच्चाइ देख्न पर्यो भनेर बोलाउने अवस्था नपरोस्।
त्यही त यहाँनिर चाहिँ एउटा चाहिँ कन्ट्राडिक्सन कहाँनिर हुँदो रहेछ भने नि विक्रम सर, जति बेला चाहिँ साँच्चै नै राप्रपालाई लगभग अब 24 सिट त बनाएको हो होइन, चौथो ठुलो शक्ति त बनाएको हो, पिपलको म्यान्डेट थियो त्यति बेला त, त्यही पिपलको म्यान्डेट, त्यही पिपलको जगमा टेकेर नै राप्रपाले चाहिँ आफ्नो राजनीतिलाई अगाडि बढायो होइन।
यो छिटै आउँछ, यो दिन ढिलो होला जस्तो लाग्दैन। बनाएको दिएको हो।
यद्यपि उसले जति बेला गर्नुपर्ने त्यति बेला चाहिँ केही पनि नगर्ने, अनि अहिले आएर चाहिँ इस्यु एउटातर्फ चाहिँ मुलुक अगाडि बढिरहेको बेलामा फेरि यस्तै किसिमको चाहिँ बखेडाहरू झिक्ने, यस्तै यस्तै कुराहरूलाई लिएर चाहिँ देश दौडामा निस्किने, सधैँ नै फेरि त्यही नै गोलचक्करमा चाहिँ देशलाई चाहिँ फसाउन पो लागिरहेको छ कि भनेर पनि भन्ने गरिन्छ।
हेर्नुहोस्, अब तपाईँले सोध्नु भएको र भन्नुभएको कुराको बारेमा अब सही कुरा गर्ने मान्छेको मूल्याङ्कन अझ पनि भइरहेको छैन, सही कामको मूल्याङ्कन अहिले पनि देशमा भएको छैन। अब हामीले राम्रो काम गर्न लागेका ठाउँ हामीले बखेडा झिक्न खोजेकै कहीँ पनि छैनौँ, झिकेकै होइनौँ। तर सबै राम्रोको नाउँमा नराम्रो बाहेक केही नभइरहेकै अवस्था अहिले पनि देखिन्छ है। अब त्यसो भएर हामीले त के भने एउटा शान्तिपूर्वक के अरे जनतालाई जागरण गराउने उद्देश्यले ल है स्थिति यस्तो छ र हामीले देखेको कुरा अहिले कम्तीमा यो 22वटा कुराहरू 22वटा बुँदामा हामीले चाहिँ नि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएरै हामीले चाहिँ नि लिखित रूपमा हामी यसरी गर्छौँ, यस्तो छ हाम्रो र यसको बारेमा हेर्नुहोस् भनेर भनेका छौँ है।
बुझाउनु भयो।
त्यसो भएर त्यही बारेमा जनतालाई जागरण गराउनको लागि र देशमा यहाँ हामीहरू यहाँ साम्प्रदायिक दङ्गाको लागि अथवा एक वर्गले अर्को वर्गसँग चाहिँ दुश्मनी बढाउनको लागि र क्षेत्रीय आधारमा विभाजन ल्याउनको लागि र हाम्रो यो राष्ट्रिय अखण्डता र सार्वभौम सत्तामाथि आघात पर्ने कुनै किसिमको कुरा छैन। बरु जसरी लोकतान्त्रिक गणतन्त्र भनेर भनिएको बेलामा जसरी हुनुपर्ने कुराहरू थिए र राष्ट्रमा एउटा निर्बाध रूपले चाहिँ निर्धक्क भएर चाहिँ नेपाल र नेपाली हुनुपर्ने ठाउँमा अहिले जताततैबाट एट्याकै एट्याक भएको भएर अब यसलाई बचाउनको लागि नै
त्यही त, जति बेला चाहिँ साँच्चै नै राप्रपाले केही गर्न सक्थ्यो नि विक्रम सर, राप्रपाले साँच्चै नै केही गर्न सक्ने बेलामा चाहिँ उसले गर्न नसक्नु, अथवा चाहिँ त्यति बेला चाहिँ अहिलेको संविधान सबैभन्दा उत्कृष्ट संविधान हो, त्यही भएर यसलाई च्यापेर राख्नुपर्छ आफू सरकारमा हुँदाखेरि, आफू सत्तामा हुँदाखेरि, र फेरि जति बेला चाहिँ ऊ सत्ताबाट निस्केको छ फेरि त्यही कार्डलाई चाहिँ उसले फालिरहेको छ भनेर भन्दा यसले कता कता डिफ्रेन्सेस ल्याउनको लागि राप्रपाले नै
होइन। अब यो कुरा तपाईँहरूले होइन, अहिले यो कुरा व्यापक छ, यही कुरा चिर्नको लागि र हामीले हिजो के गरिरहेका थियौँ र अहिले के गरिरहेका छौँ भन्ने कुराहरू पनि हामी हिजो 24 सिट हुँदा त्योभन्दा अगाडि 62 63को के अरेदेखि हाम्रो सबै कुराको बारेमा हामीले जनतालाई बताउनु पर्ने आवश्यकता परेकै हो र देशमा बडो अप्ठ्यारो अवस्थाहरू आइरहेको भएर नै यो कार्यक्रमहरू हामीले अगाडि बढाएका हौँ। र जहाँसम्म तपाईँले भन्नुभयो 24 सिटमा आउनुभयो, सरकारमा जानुभयो भन्नुभयो, तर हाम्रो होलसोल हामीले गर्नुपर्ने ड्युटी गरेका थियौँ र मात्रै संविधान बनाउने बेलासम्म हामीलाई एउटा आस्था र विश्वास थियो, यो संविधान सर्वसम्मत सर्वस्वीकार्य बनाउनुहुन्छ भन्ठानेका थियौँ हामीले। र हामीले यसलाई कहिल्यै सर्वोत्कृष्ट भनेका छैनौँ। तर हामीले अहिले पनि भने त्यति बेला नि तपाईँहरू हेर्नुहोस्, दस्तावेजहरू पल्टाएर हेर्नुहोस्, लिखित दस्तावेज पनि हेर्नुहोस्, बोलेको दस्तावेज हेर्नुहोस् हाउसको, र के अरे हामीले अन्तिममा के अरे यो संविधान बन्दाखेरि पनि टोटल संविधानको विरुद्धमा मतदान गर्ने को को हो भन्दाखेरि चाहिँ राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपाल, अहिलेको राप्रपा मात्रै हो। अरू जम्मै साथीहरूले त्यो संविधानको पक्षमा जारी गर्नुभयो। जुन कुरा जारी गरेको भोलिपल्टदेखि देशमा के के भयो, अब भारतले नाकाबन्दी गरेका सम्मको अवस्था मैले फेरि यहाँ उजागर गर्नु पर्ला जस्तो लाग्दैन। तर हामीले भनेका थियौँ हो है।
र त्यसमा चाहिँ राप्रपाको एउटा महत्त्वपूर्ण भूमिका पनि रह्यो यो नाकाबन्दीलाई चाहिँ केही समय।
र एउटै कुरा के भने हामीले चाहिँ देश सकेसम्म विखण्डन नहोस्, सकेसम्म अप्ठ्यारो नपरोस् भनेर हामीले सकारात्मक रूपमा लिएका हौँ र हामीले भनेका छौँ यो संविधानलाई हामी उपयोग गर्छौँ।
यो विखण्डनको कुरा भन्ने कुरा चाहिँ नि हाम्रो यो बुझाइमा अलिकति गलत हो कि भन्ने कुरा पनि हो कि, किनभनेदेखि नि विखण्डनको कुरा चाहिँ गएर चाहिँ धर्मनिरपेक्षतासँग अथवा चाहिँ हिन्दू धर्मसँग मात्रै जोडिन्छ भनेर भन्नु पनि त गलत होला नि त अहिलेको बेलामा, होइन?
के किन गर्छौँ भने हजुर होइन, हामीले त्यसरी भने होइन। तर कुरा के हो भनेदेखि हेर्नुहोस्, आखिरीमा चाहिँ अहिले देशमा जुन धर्म जुन ढङ्गको क्रियाकलाप छ, यो क्रियाकलापले कुनै दिनमा धर्मैको कुरामा पनि धर्मयुद्ध हुने स्थिति त्यसले पनि विखण्डन ल्याउँदैन भन्ने कुरा नसोचौँ। र अन्तर्देशमा पनि यो कुराहरू उदाहरण देख्न सक्नुहुन्छ है।
धर्मयुद्ध हुने स्थितिको परिकल्पना यदि तपाईँले गरिरहनु हुँदाखेरि त अब अहिले त मुलुक एउटा ट्र्याकबाट धर्मनिरपेक्ष राष्ट्रमा अगाडि बढिसकेको छ,
ठिक छ
सङ्घीय मुलुकमा चाहिँ हामी रहिरहेका छौँ भनेर भन्दाखेरि कता कता फेरि पनि हिन्दू धर्मको कुरा उठाएर पनि त विखण्डन हुन सक्छ अथवा चाहिँ देश चाहिँ दुर्घटनामा जान सक्छ। बरु त्योभन्दा राम्रो त हामी एउटा ट्र्याकबाट मुलुक अगाडि बढिसक्दाखेरि त यही ट्र्याकलाई चाहिँ अगाडि लग्यौँ भनेदेखि पो सही गन्तव्य चाहिँ निस्किन्छ कि भन्ने पनि त एउटा एक थरीको विश्लेषण होला नि त।
होइन, यो सबै विश्लेषण ठिक हो कि तपाईँ भन्नुहोस्। अब तपाईँहरूले हामीले यो देशमा धर्मनिरपेक्ष घोषणा गरेर आएको अथवा गणतन्त्रलाई अँगालेर आएको र सङ्घीयता अँगालेर आएको त धेरै भयो नि त होइन र? हामीले त धेरै अगाडिदेखि यो कुरालाई त एक्सेप्ट गरेर आयौँ र अब अहिले दिन प्रतिदिन अब त यो अब राम्रो सुगम स्थितिमा अवतरण हुँदै जानुको सट्टा अप्ठ्यारो स्थिति बाहेक अरू कुराहरू त देखिन आएको छैन। हुँदा हुँदा यतिसम्म कि त अब देशमै पनि अब के अरे जनमत गरेर देश टुक्र्याउनु पर्छ भन्ने समेत कुरा चाहिँ उठ्न आयो नि हो।
त्यो अप्ठ्यारो
यो जम्मैको भने हेर्नुहोस्, गलत मार्ग चित्रमा लागेर गलत के अरे एउटा मार्गमा लागेर आएको कारणबाट देशमा एउटा भर्खरै देखिएको कुरा देखिन्छ।
स्थिति भन्नाले त्यसको परिभाषा के?
तर यो बिस्तार बिस्तार यो आगो सल्केर नेपाललाई अप्ठ्यारो पर्दैन भन्न सकिँदैन।
देश विखण्डन हुने कुरा तपाईँले चाहिँ यदि सीके राउतसँग लगेर चाहिँ जोड्नुभयो भने अहिले त यो दुई तिहाईको सरकारले त एउटा मेजर काम त गरेको छ, त्यो फोर्सलाई ट्र्याकमा ल्याउनु।
होइन, काम त हेर्दाखेरि मेजर छ, तर अहिले पिपुलले के भनिरहेछन् भनेदेखि मैले भने होइन, यदि सरकारको धारणा त अत्यन्त राम्रो होला, म सरकारको नियतमाथि शङ्का चाहिँ नगरिकन कुरा गर्नुपर्दा, तर सीके राउतजीले अथवा उहाँको समर्थकहरूले उहाँका के अरे आफ्ना कार्यकर्ताहरूले चाहिँ त्यो कुरा त भन्नुभएको छैन बाहिर। उहाँहरू त उल्टो आज मात्रै पनि मैले कुन तपाईँहरूकै कुन चाहिँ सञ्चार माध्यमबाट म हेर्दै थिएँ, जिल्ला अध्यक्षहरूले ठाउँ ठाउँबाट चाहिँ नि हाम्रो यथावत छ, हाम्रो सबै कुरा के अरे देशको बारेमा हाम्रो त्यही बाहेक अरू विकल्प छैन भनेर भन्दै विज्ञप्ति जारी भयो भनेर भन्ने कुरा नि आएको छ।
त्यसो त विगतमा माओवादी आफै पनि एउटा चाहिँ मेन स्ट्रिममा आउँदाखेरि केही समयसम्म चाहिँ त्यसको चाहिँ डोबहरू रहन्छ भनेर पनि भन्छ र अहिलेको बेलामा अहिलेको परिस्थितिलाई क्यालकुलेट गर्ने हो भने पनि सेफ ल्यान्डिङको लागि अथवा फेस सेभिङको लागि पनि केही समय चाहिँ यही ट्रान्जिसनमा चाहिँ हामी जान्छौँ भनेर पनि त विश्लेषण भइरहेको छ नि त।
अब त्यसो भएर होइन, अब यो कुराहरू अब तपाईँले भन्नुभएको कुरा त हो, तर व्यवहारले कहाँ पुगिरहेछ, कहाँ पुगेका छौँ हामी हेर्दै जाने कुराहरू यो छ है। त्यसो भएको हुनाले आज हामीबाट चाहिँ नि अर्को नहोस्, यो जनता र राष्ट्रको लागि कल्याण हुन्छ भनेदेखि होस् भन्न लागिले हामीले मन नपर्दा नपराउँदै है जबरजस्ती के अरे लादेको कुरा हामीले स्वीकार्यौँ, तर के को लागि भने नेपाल र नेपालीको सर्वोत्तम हित यसैले हुने भए होस् न त भनेर त्यस भएर हामीले भन्यौँ। र हामी त्यहाँ गएर हामीलाई एउटा के भने कुनै पनि दल र विचारमाथि प्रतिबन्ध नलगाउने होइन, अब सबैले चाहिँ आफ्नो उ गर्न पाउने, पार्टी खोल्ने अधिकार आदि चाहिँ के अरे पाउने र निर्विकल्प भन्ने चाहिँ जुन किसिमबाट उहाँहरूले ल्याउन खोज्नु भएको थियो त्यो निर्विकल्प भन्ने कुराहरू हटाएर यी आदि कुराहरू भएको भएर। र अर्को कुरो के भने हामी त्यहाँ गएकै कारणबाट अघि तपाईँले भन्नुभयो, तपाईँहरूले हिजो चाहिँ छोड्नुभयो भन्नु, छोडे होइन, हामीले त नसकेर छोडे हो। अघि मैले भने जस्तै हामी त संविधानको टोटल विरोधमै भोट हाले मान्छे हामी, र त्यस्तो अवस्थामा पनि तर एउटा कुरो चाहिँ हामी त्यहाँ गएको भएर तपाईँहरू जस्तो के तपाईँहरूको माध्यमबाट भन्छु, जनताले हामीले 24 सिट दिएको कारणले गर्दाखेरि के भयो भन्दैन हेर्नुहोस् है, धर्मनिरपेक्ष भन्ने धर्मनिरपेक्षको व्याख्या विश्वमा नहुने व्याख्या गर्नुभयो, के व्याख्या भयो भने
तर जनताको त्यो म्यान्डेटलाई त तपाईँहरूले सर्वोपरि गर्न सक्नु भएन नि त, त्यो पनि त एउटा यी त यथार्थ रहन्छ होइन,
होइन, हामीले गऱ्यौँ, त्यही भएर त त्यही भएर मतलब निवेदन गर्दैछु, सुन्नुहोस् है, धर्मनिरपेक्ष भनेर चाहिँ जुन त्यसको चाहिँ परिभाषा गरियो, परिभाषाले हिन्दू राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्रको चाहिँ परिकल्पनालाई हिन्दू धर्मलाई चाहिँ बढी के अरे उहाँहरूले चाहिँ गर्नुभयो, स्पेस दिएको छ त्यहाँ।
स्पेस दियो भनेर हो।
तर एक शब्द धार्मिक स्वतन्त्रता राखौँ भन्दा चाहिँ उहाँहरूलाई भएन, धार्मिक स्वतन्त्रता नहुने।
तर के हुने भनेदेखि धर्मनिरपेक्ष भन्ने शब्द चाहिने, तर त्यसको व्याख्या हेर्दाखेरि हिन्दू धर्मको संरक्षण भनेर चाहिँ देखिन्छ है, तर त्यस्तो हामीले खोजे होइनौँ,
मुलुक भनेको त विन विनमा पनि त जानुपर्ने हुन्छ नि, होइन र? मुलुक भनेको त फेरि विन विन सिचुएसनमा पनि त जानुपर्ने हुन्छ नि त, होइन?
होइन? ठिकै छ। त्यसो भएर हामीले सधैँभरि भनिआएको कुरा के भने होइन, 12% हामीले गर्छु भने होइन, हामी के अरे बन्दुक उठाएर चाहिँ त्यसैबाट चाहिँ परिवर्तन ल्याउने र यताउति गर्छौँ भनेर हामीले भने होइनौँ।
मेरो गुरुको 12% गरेर पनि पो नहोला कि?
हामी त के भने जनताले एकचोटि अभिमत, यस्ता दूरगामी असर पर्ने कुराहरूमा जनताको अभिमत चाहिन्छ।
हुन्छ विक्रम सर,
जनताले के भन्छ भन्ने कुरा बुझौँ न त भन्ने कुरा हाम्रो अर्थ बनाएन।
हामी थप कुराकानी गर्नेछौँ, तर अहिले पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो यो कुराकानीलाई फेरि अगाडि बढाउनेछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य विक्रम थापा। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
राजतन्त्र र हिन्दू राष्ट्र बोकिरहेको छ, होइन? अघि हामीले भन्यौँ विन विनमा, मुलुक भनेको विन विन सिचुएसनमा जानुपर्छ, कसैको कारणले कोही गौण हुनु हुँदैन, होइन?
बोकेको छ।
यही मेसोमा पछिल्लो समयमा फेरि एउटा किसिमको तरङ्ग, एउटा किसिमको लबिङले चाहिँ अलिकति स्ट्रेस दिएको हो कि पञ्च दिएको हो कि भन्ने किसिमको विश्लेषण पनि भइरहेको छ। राजतन्त्र किन, हिन्दू राष्ट्र किन?
अब हिन्दू राष्ट्र किन भन्दाखेरि चाहिँ एउटा सबैभन्दा ठुलो कुरो छोटकरीमा एक शब्दमा भन्ने हो भने नेपालको पहिचानको लागि हिन्दू राष्ट्र चाहियो। संसारमा एउटा मात्रै हिन्दू राष्ट्र भएको यो पहिचान मेट्नु हुँदैन, यो पहिचान राख्नुपर्छ भन्ने कुरा एक।
त्यो पहिचानको कुरा गर्ने हो भनेदेखि त नेपालमा हिन्दू मात्रै त छैनन्।
दुई होइन, त्यसैमा जस्तो तपाईँले विन विनका कुरा गर्नुभयो, अब 81% म हिन्दू भनेर लेख्ने चाहिँ नि हो भनेर चाहिँ कसले प्रमाणित गरे भने हाम्रो माओवादीको प्रधानमन्त्री भएको बेलामा प्रकाशित सरकारी डाटाले देखाएको 81% म हिन्दू मात्रै हुँ भनेका छन्।
हजुर,
अनि त्यसबाट चाहिँ अरू विभिन्न ओमकार परिवारका बुद्धिस्टहरू 9% छन् होइन, त्यस्तै अब के अरे जैन धर्मवाला भए, त्यस्तै अब के अरे हाम्रो ओमकार परिवारहरू किराँतीहरू भए, यी आदि गर्दाखेरि 94 भन्दा बढ्ता चाहिँ प्रतिशत मान्छे चाहिँ नि यो सनातनीवालाहरू छन्।
ओमकार परिवार भनौँ न,
त यो सनातनवालाहरूको चाहिँ नि केही अस्तित्वै स्वीकार गर्नु नपर्ने, यो अरू बढी कुरा किन जाने? हेर्नुहोस्, यो त नेताहरूले थिचेर राखेर मात्रै हो। अस्ति मात्र काङ्ग्रेसको सम्मेलनमा 700 चाहिँ प्रतिनिधिहरूले 14 हस्ताक्षर गरेर बुझाएको कुरा यो के गलत हो?
हस्ताक्षर अभियान पनि सञ्चालन भएको थियो।
तर उहाँहरूले त्यसलाई छलफलमा सुद्धा ल्याउन सक्नु भएन नेताहरूले। यसको पछाडि के हो? यदि डेमोक्रेसीको कुरा गर्ने हो भनेदेखि पार्टीभित्रको कुरा गर्नुहुन्छ कि कहाँ पनि यत्रो ठुलो कुरो हो यो सनातन भन्ने कुरा कसैको बाउको सम्पत्ति होइन, बपौती होइन, यो त हाम्रो
डेमोक्रेसी भन्ने कुरा त फेरि ओमकार परिवारको मात्रै पनि त हुँदैन नि त।
त डेमोक्रेसी ठिक छ। अनि तपाईँ के अरे 1% 2%ले भने चाहिँ कुरा सबै लागू हुनुपर्ने, अनि तपाईँ चुनाव चाहिँ जानुपर्छ भन्ने, अनि चुनावमा जानुपर्ने व्यक्तिहरूले ती त्यस्तो मान्यता र त्यस्तो दूरगामी असर पर्ने कुराहरूको बारेमा, राजतन्त्रको बारेमा के अरे यत्रो
धर्मनिरपेक्ष भन्ने बित्तिकै हिन्दू धर्मलाई गौण मान्ने पनि त होइन नि त। त्यसले पनि त्यो स्पेस पाएकै छ भनेपछि अरूले पनि स्पेस पाउँदा पाउँदै प्रब्लम चाहिँ के भयो भनिन्छ।
होइन। स्पेस त हेर्नुहोस्, हिजो पञ्चायतकालमा कसले स्पेस पाएको थिएन, कुनै धर्मले स्पेस नपाएको थियो र पञ्चायतको बेलाको कुरा गर्छु म, पञ्चायतकालीन शासन व्यवस्थामा पनि यहाँ के अरे सबै बसेकै थिए, अटाएकै थिए, धर्मको युद्ध भएन, यहाँ भएको थिएन नि। क्रिस्चियन हुनेलाई कसले हामीले क्रिस्चियनहरू नहुनुहोस् भनेको छैन।
हजुर,
तपाईँ धर्म मान्न इच्छा छ मान्नुहोस्, तर लोभ पाप लोभ तर्साएर यताउति गरेर नगर्नुहोस् भने मात्र हो।
बिक्नु भएन, त्यसको नाममा बिक्नु भएन, आफूले आफूलाई आफ्नो स्वधर्म बिकाउनु भएन।
बिक्ने र बिकाउने काममा है लोभ देखाएर अथवा तर्साएर फकाएर गर्ने काम पो नगर्नुहोस् भनेको छ हामीले। धर्म मान्नेहरूले मान्नुहोस् भनेकै हो, तर यहाँ त कुरा के पर्यो भने
हिन्दू राष्ट्र र राजतन्त्रको लागि ठाउँ छ अब नेपालमा?
किन छैन, पर्याप्त छ यो कुरा। हेर्नुहोस्, एकचोटि तपाईँ पिपुलमा गएर हेर्नुहोस् न, तपाईँहरूको जस्तो सञ्चार माध्यमलाई अहिले जे पनि तपाईँहरू सबै लाजले पनि गरेर तपाईँहरूलाई भन्न अप्ठ्यारो परे मात्र हो।
बाटो के छ?
हेर्नुहोस्, तपाईँको मन र तपाईँको घर परिवारले नै, तपाईँ र तपाईँको घर परिवारले नै सोध्यो भनेदेखि राजतन्त्रको बारेमा पनि, के अरे हिन्दू राष्ट्रको बारेमा पनि, त्यति मात्र होइन, यो संहिता पनि हुँदैन भन्छन्।
बाटो के छ? बाटो के छ? यो भन्ने कि नभन्ने भन्ने कुरा आफ्नो ठाउँमा रहला होइन, तर के छ बाटो के त?
बाटो के जनतामा जानुहोस्, होइन भनेदेखि सबै बसेर सबैलाई के अरे सबैको त चित्त बुझाउनु पर्यो नि त।
त्यही मेजर कुरै त्यही हो। जति बेला जनताले साँच्चै नै म्यान्डेट दिएको थियो, जनमत दिएको थियो, जनताले जनमत पनि दिएको थियो, एउटा कुनै टाइम फ्रेममा अथवा चाहिँ संविधान आउनुभन्दा अगाडि नेपाली जनताले टाइम दिएको पनि थियो।
होइन भने त जनमतै हो, सबैभन्दा ठुलो कुरो जनमतै हो, जनमतै हो। जनमत किन नगर्ने भने सुन्नुहोस् न, तपाईँ के अरे तपाईँ हुल आएर के अरे बन्दुक ल्याएर बसेर चाहिँ जे निर्णय गर्यो त्यही मात्र मान्ने भएदेखि त यो लोकतन्त्रको कुरा नगरे भयो नि त।
यद्यपि विक्रम सर एकदमै लोकतन्त्रात्मक नेपालको कुरा गरिरहँदाखेरि जति बेला साँच्चै नै डाडुपन्यौ केही थियो, हिन्दू धर्मको लागि के गर्न सक्थ्यो, त्यति बेला चाहिँ राप्रपा पनि चु नबोल्ने, उल्टै सरकारमा जान पायो भनेर दङ्ग परेर बस्ने, अनि त्यसपछि अब अहिले आएर चाहिँ
होइन, हामीले त अघि नै भने मैले संविधानमै को टोटल संविधान नै यो हुँदैन भन्नेमा कसैले भोट हालेको छ भन्ने नेपालमा तत्कालीन राप्रपा नेपाल, जसभित्र म आफू पनि, मेरो सम्माननीय अध्यक्ष कमल थापादेखि हामीले 25 जनाले भोट हाले हौँ, अरू सबैले
तर हिन्दू राष्ट्र र राजतन्त्र, हिन्दू राष्ट्र र राजतन्त्र त्यही दुईटा हेरेर राप्रपालाई भोट दिएको हो, नेपाली जनताले म्यान्डेट पनि दिएको।
होइन।
तर के चाहिँ गर्यो त राप्रपा आफैले चाहिँ के चाहिँ गर्यो त?
हाम्रो त्यो म्यान्डेट सरकारमा जाँदाखेरि पनि हामीले प्रेस विज्ञप्ति जारी गरेरै हाम्रो यो मान्यता हामी नछोड्ने, तर अहिलेलाई के अरे आवश्यकता र उसलाई चाहिँ हामी ध्यानमा राखेर हामी सरकारमा जान्छौँ भने हौँ। इभन मैले काठमाडौँबाटै चुनाव लड्दाखेरि पनि मैले यही भने, हाम्रो यो मान्यतालाई छोडेर आएको पनि छैनौँ। अहिले जहाँसम्म यो डेमोक्रेटिक एलायन्सको लागिसम्म हामी हो, हाम्रो नीति र सिद्धान्त चाहिँ त्यही हो भनेर भनेको छु।
अबको बाटो के?
तपाईँहरूकै सञ्चार माध्यमहरूमा मैले भनेको छु र मेरो अध्यक्षले पनि त्यही भन्यो, मेरो पार्टीले पनि त्यही भन्यो।
अबको बाटो के? अबको बाटो के? अबको बाटो के?
अबको बाटो पनि हामी चुनावमा निर्वाचनमा हामी उम्मेदवार दिन्छौँ, जान्छौँ, हामी जनतालाई यही कुराहरू बताउँछौँ। अब हिजो दुई तिनवटा कुरा बताएछौँ, अब धेरै कुराहरू बताउँदैछौँ, किनभने भन्नुपर्ने बाध्यता भयो। लिपुले कालापानी जस्ता र के अरे सुस्तादेखि अब दिनका दिन के अरे सीमा मेचिएका कुराहरू पनि छन्। अब हेर्नुहोस्, 2020 सालमा राजा महेन्द्रले जारी गरेको त्यो के अरे उसमा अहिलेसम्म पनि छुवाछुत चाहिँ नि पनि हामीले के अरे त्यो जातिभेद र रङ्गभेदको कुरा हामीले हटाउन सकेनौँ।
नेपालमा त्यो जातीय भेद रङ्गभेद भन्ने कुरा त राजतन्त्रात्मक नेपालमा पनि थिएन होइन, ठिक छ।
यी जम्मै कुराको लागि हामीले त्यसो भएर अहिले हामीले के भनिरहेका छौँ भने
अबको बाटो चाहिँ, अबको बाटो के, कहिलेसम्ममा, कति टाइम फ्रेम चाहिँ लिएला त? किनभनेदेखि अहिलेको कुरा त होइन यो राजतन्त्रको कुरा, अहिलेको कुरा त होइन यो हिन्दू राष्ट्रको कुरा।
होइन, यसो ठिक हो होइन, हाम्रो काम भनेको चाहिँ पिपुललाई यो कुरा यस्तो हो, यस्तो हुनुपर्छ भनेर हामीले पिपुललाई एजुकेट गर्दै जाने हो। जुन दिन पिपुल आफै उठ्छन् त्यो दिन चाहिँ हामी हाम्रो आवश्यकता पर्दैन, उहाँहरूले आफ्नो कुरा लागू गर्नुहुन्छ। त्यति नभएछ त यो कुरा नहुँदा हामीलाई यो घाटा पर्यो, यो भएको छैन भनेर बताउने हो पिपुललाई।
पछिल्लो टाइम फ्रेममा नि जसरी चाहिँ राजतन्त्र र हिन्दू राष्ट्रको कुरा मुद्दालाई राप्रपाले उठाइरहेको छ नि, यो मुद्दालाई लिएर कता कता ज्ञानेन्द्र शाह आफै पनि राप्रपासँग बिच्किसक्यो भन्ने कुरा पनि सुनिन्छ नि।
होइन, राजाले त आफूले पद छोड्नुभयो होला, एकछिन मान्नुहोस्, हामीलाई मन परेन होला होइन। अब राजाको फेरि राजा भने कस्तो भन्दाखेरि मैले बुझेको कुरो, राजा चाहिँ अहिले पनि ज्ञानेन्द्र शाहको कुरा गर्नुहुन्छ, पूर्व राजाको कुरा गर्न खोज्दा उहाँसँग कुरा भेट्यो, कुरा गर्यो, कतै मौका पऱ्यो भने कुरा गर्नुभयो भने उहाँ समग्रकै कुरा गर्नुहुन्छ। ल तिमीहरूलाई मात्रै म छु, तिमीहरूलाई म खुसी छु भनेर चाहिँ उहाँले भन्नुहुन्न है।
एकातिर राजा बिच्काइरहेको छ, अर्कोतिर जनतालाई पनि बिच्काइरहेको छ राप्रपाले भनिन्छ।
त्यसो भएर राजा बिच्किनु भयो अथवा राजाले त छोडेर हिँड्नाले ज्ञानेन्द्र शाहले राजगद्दीमा बस्दिनँ भनेर हिँड्नुभयो भन्दैमा र यो नेपाल र नेपालीको सर्वोत्तम हितको लागि चाहिने राजगद्दी, यो राजमुकुट आवश्यकता छैन भन्ने कुराहरू होइन। उहाँलाई नचाहिएदेखि पनि कोही राखेर चाहिँ थापना गरेर चाहिने पनि राजमुकुट र राजतन्त्रात्मक मुलुक हुनुपर्छ यो देश।
को यसको अर्थ के हो?
यसको अर्थ राजा चाहिन्छ, राजा हुन्छ।
कस्तो किसिमको राजतन्त्रको परिकल्पना गरे रहेछ त राप्रपाले भन्ने पनि हुन्छ कि, किनभने एकातिर चाहिँ ज्ञानेन्द्र सरकारलाई बाइकट गर्ने कुरा पनि गरिरहेको छ
अब कस्तो होइन, यसमा तपाईँहरूलाई फेरि होइन, यसमा अब यही कुरा तपाईँलाई भन्नु पर्यो भने हाम्रो परिकल्पना भनेको राजा, हेर्नुहोस्, राजा सबै दलभन्दा सबै दललाई च्यापेर राख्न सक्ने, सबै दललाई सबै नेपाल र नेपालीको लागि अभिभावकत्व दिन सक्ने मान्छेलाई मात्रै हामीले परिकल्पना गरेका हौँ।
भन्नाले
एउटा पार्टीको अथवा के अरे राप्रपालाई मन पराउने राजा फलानु हुनसक्छ, हुनसक्छ होइन, एक नम्बरमा उनीहरू नै हुन सक्छन्, किनभने सबैलाई सोद्धाखेरि चाहिँ नि शाहवंशै चाहिन्छ भनेर पिपुलले त उहाँलाई नै के अरे शाहवंशको खोजी गर्न सक्छ, किनभने लामो अवधिदेखि र शाहवंशको यो देशमा ठुलो योगदानहरू पनि भएको हुनाले त्यो चाहिँ अत्यधिकले उहाँलाई त्यो के अरे त्यो शाहवंशको खोजी हुन सक्छ, अथवा अरू कुरा नि खोजी हुन सक्छ कि त्यो कुरा त भोलि छलफलबाट आउन सक्छ होइन।
शाह परम्परालाई चाहिँ गौरव मानेको छ राप्रपाले, अरू पनि बन्न सक्छ। जस्तै
हेर्नुहोस्, यहाँ नेपालमा को को थिए, कति थिए, या त हाम्रो हिजो
भन्नाले इलेक्ट्रलबाट चाहिँ यो के भन्छ चुनावको माध्यमबाट चाहिँ राजतन्त्रको परिकल्पना पनि गरेको छ।
होइन धेरै कुराहरू गर्दाखेरि पहिले यसको मोडालिटी कस्तो हुने भन्ने कुरा चाहिँ त पहिले राज संस्थाको बारेमा अब राजा त राख्नुपर्ने भयो, के गर्ने कसरी राख्ने को के गर्ने भन्ने कुरा त गोलमेज सम्मेलन गरेर गरौँ भनेका छौँ हामीले। अब किनभने अब यो अर्थोक लामो कुरा गरिरहनुभन्दा सबैले बसेर सबैलाई चित्त बुझ्नु, सबै पार्टी नै अटाउनु पर्यो, राजा नै अटाउनु पर्यो, यो देशलाई जसरी भए पनि एउटा निकास दिने अवस्थामा जाउँ। र एउटा एक पक्षलाई पन्छाउँदाखेरि के भने केही दिन त पन्छिँदो रहेछ, केही दिनपछि त्यो उठेर आउँदो रहेछ नि त, त्यो कुरा देखिरहेछ नि। त्यसो भएर
भन्नाले त्यो विधि प्रक्रिया चाहिँ बाँकी नै छ, कुन रूपमा कस्तो तरिकाले चाहिँ राजतन्त्र फर्किन्छ भन्ने कुरा हो।
यसलाई मिलाएर चाहिँ गर्नुपर्छ। एउटा हामीले यही मान्छे यस्तै मात्रै यस्तै हुनुपर्छ भन्ने कुरा हामीले मात्रै नभनौँ, सबै बसेर गरौँ।
तर तपाईँको कुरालाई अलिकति समअप गर्ने हो भनेदेखि राप्रपाले चाहिँ कल्पना गरेको राजतन्त्र शाहवंश भन्दा पनि अलिकति बाहिर हुन सक्छ है भनेर पनि बुझ्न सकियो।
हजुर, होइन भने जनताले होइन सबैको सल्लाहले भयो भने त्यस्तो नि हुनसक्छ, होइन भने राजा चाहिँ चाहिन्छ देशमा, किनभने हाम्रो जस्तो सानो देशलाई एउटा स्थायी संस्था नभई नहुने भन्ने कुरा हाम्रो महसुस गरायो।
विक्रम सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
ल अब के अरे thank you, मलाई पनि मौका दिनुभयो। म त के अरे अलि मेरो के अरे आज उसमा आइपुग्दैछ, हाम्रो काठमाडौँ उपत्यका छिर्दैछौँ हामी अहिले एकैछिनपछि।
एकदमै आहा पर्सि छ क्यारे होइन, अब यहाँ चाहिँ यहीँ
अब के अरे यहाँ के अरे अब नागढुङ्गामा अब हामी स्वागत गर्न जाँदैछौँ र नेपाली जनताले बडो सम्मानपूर्वक हाम्रो यो यात्रालाई माया गर्नुभएको छ।
नागढुङ्गा।
त्यसको लागि म सबै राजनैतिक दल र त्यहाँ सहयोग पुर्याउने सबैलाई र सुरक्षाकर्मीदेखि जनता सबैमा र सबै जिल्लाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र कार्यकर्ताहरूलाई पनि। र आज काठमाडौँमा हामी उहाँहरूलाई स्वागत गर्दैछौँ र पर्सि
र आम नेपाली जनताको अपेक्षा पनि राप्रपासँग के रहन्छ भनेदेखि राप्रपाले चाहिँ नेपाली जनताको इच्छा चाहनालाई सधैँभरि आफ्नो शिर उप धारण गरेर राखोस् भन्ने चाहिँ रहँदो रहेछ।
निश्चय पनि हामी त्यही भएर हामीलाई त्यही एउटा बाध्यताले हामी पनि अब गलत बाटो अपनाउन सक्दैनौँ। यो एउटा कुरा चाहिँ के जनताको धारणालाई लिएर।
र पर्सि कति बजी छ प्रोग्राम चाहिँ?
र त्यसो भएर अब हाम्रो पर्सि 1 गते चाहिँ नि के अरे 1 बजे हाम्रो प्रदर्शनी मार्गमा यो कामको के अरे समापन हुँदैछ।
हजुर हजुर
त्यसको समापन चाहिँ अध्यक्षज्यू कमल थापाज्यूले गर्नुहुन्छ र त्यसमा सबैलाई सहभागी हुन र त्यसमा सबै तर्फबाट सहयोग पुर्याइदिन पनि र तपाईँहरूलाई पनि आह्वान गर्छु र गर्नको लागि यति भन्दै म बिदा हुन्छु।
हस् हजुर, आह्वान पनि गर्दछु होइन त? हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय राष्ट्र, जय जनता।
दर्शकगण, आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।
Thank you.
नमस्कार।